हुन्छ, हाम्रो रोटी ग्रुपले अहिले रोटी खाने कार्यक्रम चल्दैछ।
लु दाजु लिनुहोस्। दाजु लिनुहोस् त।
उहाँहरू चाहिँ रोटीको एकदम शौखिन।
लु दाजु।
ल उहाँ साउनीले
दही
रोटीमा दही पनि छ है, चिसो छ दही हो। चिसो दही खाने मन छ तपाईँहरूलाई?
छ।
कहिलेदेखि पहिलेदेखि यस्तो दही रोटी मिलाएर खाने गर्नुहुन्थ्यो कि तपाईँहरू कस्तो?
बेला बेला पाएसम्म यस्तै मनपर्छ।
पाएसम्म भेटेसम्म,
पाएसम्म भेटेसम्म।
पाएसम्म भेटेसम्म
यहाँ नपाए पनि अब के भन्छ यो डेरीतिर खोजेर पनि ल्याएर खाइन्छ, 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 छोडिँदैन।
खाइन्छ, छोडिँदैन होइन खानेकुरा।
यो आत्माले चाहेको पछि मरिमेटेर पनि खोजेर ल्याएर खाइन्छ।
ल हाम्रो यहाँ रोटीभित्र के प्याक गर्नुभयो तपाईँले? के हो?
यो चाहिँ अन्डा प्याक गरेको छ।
ए अन्डा प्याक गर्नुभयो। ए एग रोल जस्तै बनाउनु भयो रोटीलाई पोका गरेर।
रोल जस्तै। रोलै हो, रोलै सम्झे भयो।
ल ए मलाई पनि रोल जस्तै बनाएर ल्याएको हो। खोइ त ए यो अन्डा रहेछ भित्र।
त्यही छ।
ए म दही खाँदिनँ, म दही खाँदिनँ।
ल दही यता राखिदिनुहोस्। ल
चिया दुईटा बनाइदिनु है।
ल ऊ ल
ल यहाँ
दही खाना
ए अन्डाभित्र के अरे, अन्डाभित्र होइन रोटीभित्र अन्डा रोल गरेर ल्याउनु भएको छ।
तपाईँहरू के खाने?
खाना खायो।
ए साग पनि छ।
दाइ दुईटा।
ल उहाँ रोटी थप्दै हुनुहुन्छ उहाँले।
एउटा दिनु
म आफै नि खाँदैछु।
मिठो छ यो, मैले पनि खाँदैछु।
लु उता दाइलाई पनि।
चमच चमच
हुन्छ, मिठो छ रोटी।
तातो तातो रोटी नरम नरम
चपाउनमा कस्तो छ? दाँत छ कि छैन तपाईँको?
एकदम छ, एकदम छ।
छन् छन्
पुरै छन्?
पुरै।
कति वर्ष हुनुभयो तपाईँ?
66
66। एउटा पनि दाँत झरेको छैन,
छैन। किराले एउटा खाएको छ,
32वटै छ। 66 वर्षको उमेरको हाम्रो तिमोथी चौलागाईको उहाँको 66वटा दाँत झरेको छैन।
एउटा चाहिँ किराले खाएको छ।
32 वटा
उल्टो भयो, उल्टो भयो। 66वटा दाँत के अरे वर्षमा, 66 वर्षमा होइन 32वटा दाँत जस्ताको तस्तै रोटी गरम गरम चबाउनुहुन्छ।
32
दाइको त हुनै पर्यो, झरेको छैन नि तपाईँको?
झरमै अर्को रिसायो।
ए उम्रियो। तपाईँको पनि छ दाँत पुरै?
मेरो एउटा झरेको छ, किराले खाएको।
ए के कारणले झऱ्यो? हेट, राम्रो दाँत माझ्नु भएन होला नि, अल्छी गरेर।
खोइ अब खोइ के भयो भने यो झर्नेको कारण चाहिँ
आमामा दिनुभयो उहाँले। 66 वर्षको तिमोथी चौलागाईको 32वटा दाँत जस्ताको तस्तै रोटी चपाउँदै। यो प्रतिस्पर्धा चाहिँ होइन है।
यो प्रतिस्पर्धा जस्तै हो, जसलाई बढी भोक लागेको हुन्छ त्यसले बढी खान्छ। हार्ने को त भन्दा कम खानेहरू, भोक नलाग्नेहरू हार्छन्, भोक लाग्नेहरू जित्छन्।
कम खाने। तपाईँले अन्डा नखाने? अन्डा बनाउनु,
होइन,
प्याजहरू हालेर बनाउन,
केही न केही
ल
खानु खानु प्याज हालेर बनाउनु।
चिया चाहिँ खाने दाइ हामी। ल चिया चाहिँ खाने।
चिया खाने? ल चिया बनाइदिनु है।
तपाईँहरू रोटी किन नखाने?
भर्खर खाना खाएर आएको दाइ हामी।
ए तपाईँहरू खाना खानुभयो अनि उहाँले चाहिँ रोटी खाने, तपाईँले चाहिँ खाना खाने किन?
उहाँलाई रोटी मन पर्यो, मलाई खाना मन पर्यो, अनि त्यही भएर फरक पर्यो।
फरक पर्यो है, रुचि फरक पर्यो।
हजुर।
ल श्रीमानको प्यारो रोटी, श्रीमतीको भात।
ए नानीहरूलाई एउटा काम दिउँ न है, त्यो मोबाइलमा चार्ज हाल्नुपर्ने भयो।
ए
आयो।
ल तपाईँलाई फेरि
नानीहरूलाई खानु।
यो
पनि
नानी यसमा
सिडिएमएमा क्या
नानीलाई पनि
मलाई रोटी आएको हो, मैले चाहिँ यस्तो खाँदैछु।
चार्ज एउटा हालिदिनु
कति 100 कि 200?
200 नै हालिदिने हामी।
यो रायोको साग हो,
के हो यो?
यो रायोको साग, यो रायोको साग हो।
यो साग रायोको हो।
यो
100को भन्नु होइन? कुन
एनटिसी हो त्यो, सिडिएमए।
एनटिसी लाग्छ तर सिडिएमए हो त्यो।
साग कस्तो छ स्वाद?
आन्टीसीको दुइटा भन्नु है।
साग मिठो छ।
100 100को दुइटा हो।
हालिदिनु।
यसमा चाहिँ सुन्नुपर्छ, यसमा चाहिँ 14-15बाट सुन्नुपर्छ है।
सागको स्वाद मिठै रहेछ।
यो
यो चाहिँ के अचार हो?
गोलभेडा जस्तो छ।
गोलभेडा
के हो अचार यो?
खोर्सानी गोलभेडा
चुस्स पारेर किन थोरै दिएको त? खोर्सानी, गोलभेडा अनि टिमुर चुस्स पारेर थोरै थोरै, तर थोरै खानुहुन्छ होला नि त उहाँहरूले।
धेरै खोर्सानी हुन्छ।
म त झन् त्यो अचार नखाने मान्छे परेँ।
पिरो धेरै।
अझै हँसाउनु
चपाउँदा त निकै हल्लिनु पर्ने रहेछ नि त होइन?
सपनालाई।
गाह्रो पऱ्यो क्या, भात खाए जस्तो हुँदैन होइन?
14-15 सुन्नुपर्छ नि नानी। सुन्यो? हजुर।
सर्केर
14-15 सुन्नुपर्छ अरे कि
ल, दही मिठो छ।
14-15 14515 गरेर अनि सुन्नु त्यति भन्छ।
ए दामी छ, दही खानुपर्ने छ।
दाजु रोटी,
यसले उपयोगी कीटाणु बनाउँछ अरे कि शरीरलाई दही।
सबै दाँत भएको मान्छे हो यहाँ बसेको चाहिँ।
यहाँ सबैजना दाँत र आँत भएका छन्, आँत पनि भएको सबै।
दाँत पनि भएको, आँट पनि भएको।
किरा खान्छ दाँत हाल्यो, किरा खाँदा आँत हाल्यो।
दाजु रोटी।
पुग्यो मलाई
ए रोटी।
ए
भयो।
होइन, खानु एउटा खानु, एउटा दिने एउटा
होइन होइन, मलाई पुग्यो।
र आज रोटी ग्रुपसँग म पनि रोटी खान मिसिएँ, मिठो लाग्यो रोटी है।
सहभागी हो।
भात मात्रै कति खाइरहनु भनेर उहाँले रोटी खान जहिले पनि उहाँ चाहिँ रोटी प्रेमी, उहाँहरू चाहिँ रोटी भनेपछि हुरुक्कै रोटी प्रेमी, रोटी ग्रुपका साथीहरू, रोटी ग्रुप जिन्दाबाद।
कति खाइरहनु
रोटी नपाएपछि हुरुक्कै, रोटी पाएपछि जुरुक्कै।
रायोको साग मिठो छ
दामी छ, दामी।
सागसँग।
साग र रोटी यस्तै हो। अब सुगर बिमारीलाई रोटी खानै पर्यो, सुगर बिमारी हो नि त।
तपाईँ सुगर हो? तपाईँ सुगर हो? सुगर भएर पो रोटी खानु भएको? ए सुगर भएकोले भात कम खानुपर्ने हो। तपाईँको त सुगर छैन नि, प्रेसर पनि छैन।
छैन छैन।
66 वर्षको तिमोथी चौलागाईको सुगर पनि छैन, प्रेसर पनि छैन, 32वटा दाँत जस्ताको तस्तै छ। उहाँले रोटी जराम जराम चपाउँदै हुनुहुन्छ उहाँ।
ब्यालेन्स कति?
रोटी खाने प्रतिस्पर्धा। यो रायोको साग चाहिँ
यता रोटी हालिदिने एउटा
कसलाई? मलाई पुग्यो, मलाई पुग्यो।
बिहान तपाईँलाई नै आवाज पऱ्यो नि है, रोटी खाँदै बोल्नु नि पऱ्यो।
भयो।
पुग्यो सबैलाई।
उहाँहरू चिया प्रेमी, चिया नभई हुँदैन उहाँहरूलाई है।
भयो।
छैन,
दिनमा कति कप चिया खानुहुन्छ तपाईँहरू?
पायो भने त 4-5 कपै
तपाईँ कति कप खानुहुन्छ?
म पनि खान्छु, बराबरै छ दिदी बहिनी।
10 कप
बराबर छ दिदी बहिनी।
बराबर, 4-5 कप कम्तीमा पनि होइन, धेरैमा कति हो टुङ्गो छैन
धेरै 10 कहिले त 10 कपै भेट्छ होला।
है।
कति 200 कि 100? ल
उहाँहरूले 10 कपसम्म चिया खानुहुन्छ दैनिक उहाँहरू।
र 10 कप चिया खानु चाहिँ स्वास्थ्यलाई हानिकारकै हो।
बाफरे है, के गर्ने त, त्यति त्यति धेरै खाएपछि। मैले एक कप पनि खाँदिनँ चिया त।
कोही चिया प्रेमी, कोही चिया प्रेमी।
रोटी
अँ
यो ल ग्वाङ गम्बा रोटी।
दही र रोटी खान पाएपछि त भातै खानु पर्दैन।
के चाहियो अरू होइन?
यहाँ
दही चाहिँ म खाँदिनँ त्यति, चिसो भएको भन्दा चिसो मौसम चेन्ज भएको बेला, गर्मी भएको बेला मात्रै खान्छु म।
सिरी हालेछ को भानु हालेछ को उही त्यो को जानु फेरि है।
ल
सिरी झाँसो छैन भन्दै थियो, सिरी झार्नु सिरी किन जान्थ्यो।
ए म बोलिदिइहाल्छु नि नानी।
त्यही त फेरि सिरी त फेरि भानु छ नि त। भानु न सिरी ठम्कामा हो त।
मलाई भयो लिनु।
भानु न श्रीकृष्ण,
अलिअलि
खाउँ खाउँ दही खानुभयो उहाँले, गिट्ट दही थपाऊ।
भानु न श्रीकृष्ण
अङ्कल
ल
पुग्छ मलाई खानु।
तरिकामा हो है।
ल दही थप्दै खाँदै हुनुहुन्छ उहाँहरू।
ल
बेस यस्तो हो नि त तरिका।
टक्क हाले फेरि
खाइसाल कि लाइसाल मरेपछि लम्बर
ल्या ल्या
ल ल ल ल
बत्ती पनि गयो क्या हो।
बत्ती पनि गयो, बत्ती गयो साथीभाइहरू।
कता होला।
यहाँ अब के कति कारणले बत्ती गयो थाहा छैन, तर यहाँ बत्ती गए पनि उहाँहरूले खाना चाहिँ छोड्नु भएको छैन। अँध्यारोमा पनि गम गम लाएर यहाँ मोबाइलकै क्यामेराको बत्ती बलिरहेछ। त्यो हिसाबले उहाँहरू चाहिँ खुसी साथ आनन्दले बस खाने तरिका यो हो नि त। ल ठिक छ।